गुड मर्निङ, नमस्कार सबैजनालाई। आज म छु माइतमा सुकेधारामा। भोलि एकादशीमा चाहिँ डेपको फुल तार्ने, डेप बित्नु भएको साह्रै 2 वर्ष भयो। हामीले यसपालि चाहिँ उहाँको नाममा फुल तार्दैछौँ। त्यही भएर भोलिको तयारी आज गर्नको लागि अब भोलि सेलरोटीहरू चल्दैन, तर पनि चल्नेलाई चाहिँ चलाउने हिसाबले चाहिँ हामी आज तयारी गर्दैछौँ। पुरी पोल्ने, सेलरोटी पोल्ने, हिजो सब्जी अनि फरारहरू सपिङ गरी भ्याइयो। आज भने अब यहाँ तयारी हुँदै नै छ। यहाँबाट देखिने दृश्य यो माथिको अल्गो चाहिँ ह्याम्स हस्पिटल माथिको, अनि यताबाट कपन फिट टिक्कै घुम्दाखेरि यस्तो उहाँहरूले उता फ्लेक्स धोएर आइसक्नुभयो।
गुड जब।
म चाहिँ यहाँ भिडियोमा व्यस्त छु। अब म पनि काम गर्ने हो। हाम्रो दाई भाउजूको घरको फुल हेर्नु त कस्तो स्वच्छ। आज फुल जोड जम्मा गर्ने कार्यक्रम हुँदैछ। फुलमाला भक्तपुरबाट बोजूले अघि फोन गर्नुभएको थियो, उहाँले 16-17 माला उनेर ल्याउनुहुन्छ अरे। हाम्रो फुल आज नगरकोटबाट नि आउँदैछ, काकाकोबाट, गोकर्णबाट पनि आउँदैछ, अनि सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका जुबु 4 नम्बरबाट नि आउँदैछ। हामी चाहिँ यसरी तयारी। अब म उता देखाउँछु। यो चाहिँ सेलरोटीको लागि पिठो हामीले यसरी मुछ्दैछौँ।
सेलरोटीको लागि
यहाँ घिउ र चिनी लगाएर। ए नमस्कार नमस्कार, हामी त हेर्नु न यहाँ काम पो गर्दैछौँ। हामीले चाहिँ यो सेलरोटी पोल्नको लागि
एउटा लानु
दुईटै राख्नु न,
ए हो आइहाल्छ नि भन्नु नि, आउने होइन के अरे।
ए आउँदैन, कान्छी भन्छ मात्रै।
पुछपाछ गर्नुपर्छ अहिले।
ल है, यो पनि
हामी सेलरोटी पोल्नको लागि तयारी भइसकेको अवस्था, सबैले तयारी गर्दै हुनुहुन्छ। उहाँहरूले सेलरोटी ज्वाइँ ज्वाइँ पोल्नुहुन्छ। म चाहिँ हेर्ने, अहिले पालो दिने मात्रै हो। के छ तपाईँको विचार, बाक्लो पातलो के भयो पिठो? बाक्लो। एक दुई पटक घुमाउनुहोस्, त्यसपछि ऊ होला नि है। निनी के छ विचार हजुरको, भन्नुहोस्। कम्मरमा हात गयो त, थाक्नु भएको हो? ल सेलरोटी पोल्नलाई उद्घाटन भएको अवस्था। तपाईँ धेरै आँखा नझिप्काउनुहोस् न। ल है, एकदम शुभकामना तपाईँलाई।
कालो भयो भन्नु।
रोटी डरेछ के भयो? दिदीको पनि धेरै उ भएछ है, तेल खरियो। सेलरोटी पकाउनलाई सकिन सकिन लागेको अवस्था। म चाहिँ अघि गफ मात्रै लडाइ राखेर होइन। भाउजू हजुर किन रुनु भएको?
यहाँनिर
ए ल यता यता यतापट्टि माला उन्दै हुनुहुन्छ। अनि हाम्रो सेलरोटी यस्तो भइरहेको छ होइन निनी?
त्यो मुछेको त हामीले पो हो नि।
हो नि, अघि मुछेर राखेको पिठो यहाँ अब अलिकति होइन, धेरै ढिला धेरै ढिला। अनि यता भाउजू र दिदीको के छ खबर?
सक्यो
जे खुसी साथ हेर्नु त आमा, अघि दिउँसो यो पाइप लाइन यसको चाहिँ अलिकति खुसी भएछ, सबैले साथ गरेछ।
एकदम पाइपले
म एकैछिन बाहिर निस्केको थिएँ। ल यता फेरि भाउजू फुपू दिदी लो के के छ है भनौँ है। पुरी पोल्दै गरेको अवस्था, यता दुईजना, यता दुईजना, यता बेल्नेहरू टन्नै हुनुहुन्छ
बेल्नेहरू उहाँहरू
जे पाए तिनजना है बेल्ने,
मात्रै पो।
तिनजना बेल्दैछु डल्लो।
दिदी रोटी बेल्न ठिक छ होइन?
हो एकदम।
सजिलो छ नि?
अघि तपाईँकै दर्रो हातले होइन निकै मसाज पुगेको रोटी बेल्न सजिलो।
अनि हो त पिठो होइन, मैले दह्रो गरेर
के अरे मैदा मुछ्नलाई त अलिक
यो पटक मेरो भिडियोमा नयाँ नयाँ अनुहार हुनुहुन्छ है।
टाइम नै पो चाहिन्छ।
सकिगयो है, सकिगयो।
नयाँ नै छ होइन, अब 60-70 वर्ष पुगिसकेको, नयाँ त के भनौँ।
भाउजू कस्तो भइरहेछ त पुरी रोटी?
ए बन्ने राम्रो भइरहेको।
अनि त नि त्यो आयो नि त कुरो। ओ मेरो सपोर्टरमा मेरो भोटर उहाँभित्र हुनुहुन्छ, खुकुरी देखाइ देखाइ मलाई। भर्खर तेल थपेको योमा पोलिँदैछ। जिन्दगीमा हामी चाहिँ उमा छौँ है। के भयो त्यो चाहिँ थाहा छैन, तर मान्छे चाहिँ भाग्यो। अन यहाँ दाजु के हुँदैछ हौ यहाँतिर?
आएको 5 दिनै नभई मोमो खाइँदैछ।
रोटी बेलिसक्नु भएन?
सिद्धियो काम सक्यो है, कान्छी
भाग्यमानी तपाईँ, भाग्यमानी।
मीन राशिहरू
बहिनी काम सक्यो।
ए मीन राशिको
मिन राशि, ए मिन राशि,
खान मात्रै पाउने।
भाग्यमानीहरू।
मिन राशि छ अरे भन्ने सुनेको छु।
सेलरोटीमा मैले चाहिँ मुचेको मात्रै हात पनि लगाउनु परेन, पुरी पनि सकियो। अब बिन्दास तरिकाले एकछिन आराम गर्ने,
पुर्यो गजबका मिना बेल्ने रहेछ, पिठो मारिराखेको रहेछ।
त्यसपछि चाहिँ म यहाँ फेरि फरार सरार धुनु पखाल्नु पर्यो। भोलि बिहान मात्रै पकाउने हो, आज चाहिँ रेडी गरिराख्ने। यहाँ सेलरोटी र पुरी देखाउन पो जानु पर्यो म त भित्र। के छ हजुर यो भित्रको हालखबर?
माला छ जुर माला।
बिचरा बिचरा ए
फुलको बास्ना। कति बाल्दा हुन्छ नि
60 रुपियाँले, 60 रुपियाँले
नानी कान्छी बत्ती बाल
ओराम झुम्का चाहिँ छ बनेपाको अलि मिलो।
सुषमा दिदी, यो सियो यत्रो मात्रै हो कि अलि लामो छैन?
छ।
लामो चाहिँ ल्याइदिनु।
यता फेरि अहिले
पाँच जेठा गाह्रो छैन छोरीको खटन,
अब छोरीका भनिहाल्यो हो अचारलाई ठिक छ।
गाह्रो छ। अघि बिहान एकछिन झरी रोकिएको थियो, लगातार अस्ति दिनदेखिको पानी। अहिले भने मौसम यस्तो छ, दिउँसो झरी परिरहेको थियो, माथि प्लेन उडिरहेको अवस्था छ। दिउँसो पानी परेर पनि अहिले चाहिँ पानी झरी रोकिएको अवस्था भने हामी धमाधम काममा छौँ। म चाहिँ गनगन गर्दै भए पनि यहाँ अचार टोलीलाई हेरिरहेको अवस्था है। यहाँ चाहिँ म चाहिँ अचार काट्दै हुनुहुन्छ दाजु पापजेठाहरूले। ल फुलमाला कस्तो भयो हुँदैछ है हजुरहरू?
यस्तो तिहारमा पाइएन, अहिले चाहिँ हेर्नु न यहाँ।
खोज्दा पाइएन, भोलिदेखि चाहिएन होइन न? भाइटिका गर्नेहरू टोली चाहिँ निकै महँगोमा पर्नुभएको अवस्था यसपालि।
किन तिमी चाहिँ गरेनौ?
म गर्दिनँ कहिले नि, म त खाने टोली हो।
अब कि
दाजुलाई पुऱ्याउनु
इस्कुसको चना पाक्दैछ भने यता अचारको लागि काटिसक्नुले फर्सी काटिँदैछ भोलि फरालको लागि। ए फेरि उतापट्टि जाला है हजुर, पालै पालो।
फर्सी
बाल बाल बचेको
हो, बार बार बज्यो काटे।
ए ओरामले सुले पिस बन्यो यहाँ यहाँ है
एकादशीको फर्सी। हुन्छ दाजु,
होइन, अझै सानो बनाउनु
यहाँ के होला हजुर?
चारवटा यो निकालेपछि मजा निस्किन्छ कि चारवटा बन्यो।
पहाडी बत्ती बलेको सहर कपन। हामी चाहिँ यहाँ काम गरिरहेको अवस्था, उहाँहरूले चाहिँ, म चाहिँ यहाँ भिडियो खिचिरहेको। दिनभरिको काम कुरो सकेर यो चाहिँ रात्रिकालीन कामहरू। अब यहाँ ठ्याक्क अब अझै पनि माला उन्नुपर्ने, यो जुबुबाटै आइपुगेको फुल हो, उन्नुपर्ने, यता देखाउनु पर्यो। यो सबै जुबुबाट आइपुगेको सामग्रीहरू। यस्तो राम्रो फुल अस्ति तिहारमा थिएन, अहिले त ल हेर्नु त। हामी रात्रिकालीन अवस्थामा छौँ अहिले।
पुरानो फेसन आयो काठमाडौँ जिल्ला हाम्रो भिङका हिँड्ने आउँदैमा के
मैले पनि भोलिको लागि फुलमाला उनेर रेडी पारिसकेँ। यो चाहिँ पुच्छर मालाको, यस्तो मिठो बास्ना छ। ओ मेरो माइती गाउँको फुल यता माथि बसिरहन्छ। गोनेमे भाउजू गोमे प्याउ थाल। यस्तो छ है हाम्रो चाहिँ। अब भोलि फुल तार्ने दिन। आज बेलुकालाई चाहिँ यतिकै समापन गरौँ कि भन्ने लाग्यो, किनभने भोलि हामी चाहिँ बिहानै उठेर चोखो नितो गर्नु छ, नुहाइधुवाइ गर्नु छ। त्यही भएर पनि हामी चाहिँ अब आजको भिडियो चाहिँ समापन गर्ने सोच गरिरहेको छु। 9:30 बजिसक्यो, अझै कुराकानी यस्तो छ है हाम्रो चाहिँ कुराकानी।
दिनभरि टिपेर पर्खिनु, भोलि तपाईँकोमा नपाउनु कान्छा पठाउँछु भनेको के को बिर्सी गएछु आज त यहाँको
यो चाहिँ फ्यामिली सरसल्लाह हुँदैछ के के गर्ने भनेर। ल गुड नाइट, अब फेरि भोलि भेटौँला।
आउँछ जस्तो छ, म आउँदिनँ, बरु चित्रेलाई पठाइदिन्छु भएछ।
भन्ने सुनेको थिएँ।